कस्तूरी तिलकं ललाटपटले वक्षस्थले कौस्तुभम् नासाग्रे वरमौक्तिकं करतले वेणुः करे कङ्कणम्। सर्वाङ्गे हरिचन्दनं सुललितम् कण्ठे च मुक्तावली। गोपस्त्री परिवेष्टितो विजयते गोपालचूडामणिः।
ॐ सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रयविनाशाय श्रीकृष्णाय वयं नुमः। वंशे विभूषितकरान् नवनीरदाभात् पीताम्बरादरुणबिम्ब फलाधरोष्ठात् पूर्णेन्दु सुन्दरमुखा दरविन्दनेत्रा कृष्णात् परं किमपि तत्त्वमहं न जाने। कृष्णात् परं किमपि तत्त्वमहं न जाने। परमपिता परमात्मामा नमन गर्दछु, प्रणाम छ। परम श्रद्धेय गुरुजनहरूमा सादर प्रणाम छ। मेरा माताजी पिताजीलाई स्मरण गर्दछु, प्रणाम छ। यहाँ उपस्थित हुनुभएका भागवतका स्वाध्याय प्रेमी हजुरहरू सबैलाई मेरो सादर प्रणाम छ। अनि हजुरका मनलाई स्वाध्यायमा स्वागत गर्दछु। हजुर त हुनुहुन्छ यहाँ, तर मैले हजुरको मनलाई यहाँ स्वागत गरे। श्रीमद्भागवतको सातौं स्कन्धमा नौौं अध्यायमा 19वटा श्लोकहरू हामीले वाचन गरिसकेका छौँ। अनि यहाँ भगवानको कृपाका बिना केही पनि हुन सक्दैन, यही प्रसङ्ग चलिरहेको छ। प्रहलादजीले स्तुति गरिरहनु भएको छ। भाव यही थियो, बालकका माता पिता त यहाँ निमित्त हुन्, मूल रक्षक को हो? परमात्मा हो, होइन? हामीले देखेकै त हुन्छौँ नि। अच्छा, एउटा कुरा हामी यति सम्झौँ, भगवानको कृपामा बालकलाई माता पिताले पालेको हुन्छ कि हुँदैन? ल भन्नुहोस् त। आफ्नो भरपूर प्रयत्न गरेको हुन्छ कि हुँदैन? गरेको हुन्छ। अच्छा, यदि माता पिता पूर्ण रूपमा पालक हुन् अनि भरपूर रूपमा रक्षा पनि गरेको छ, पालन पनि गरेको छ भनेपछि हैन बालक दुखी किन हुन्छ फेरि, हैन? त यो सबै कृपा भगवानको हो। यदि सम्झौँ हामी धेरै अन्य तर्क हामी यसमा नगरौँ, किनकि बुद्धि ज्यादा चलाएपछि फेरि मन एक स्थानमा केन्द्रित हुन गाह्रो हुन्छ। त्यसैले मनलाई केन्द्रित गरौँ। यो स्वाध्यायको मार्ग, योगको मार्ग, यम नियमका मार्ग यी के का लागि हुन्? मनको एकाग्रताका लागि। एक कुरा मनको एकाग्रताका लागि, अनि दोस्रो कुरा मनको शुद्धताका लागि। यो सबै प्रयत्न हामीले गरिरहेका हुन्छौँ। यी साधन त हुन् नि, होइन हजुर? सब यी साधन हुन्। यिनै साधनमा हामी लागिरहेका छौँ, प्रयासरत छौँ। त अब हामीले 20वां श्लोकलाई हामी यहाँ आवृत्ति गर्छौँ। हजुरले पनि यसको स्वाध्याय गर्नुहोला है। यस्मिन् यतो यर्हि येन च यस्य यस्याद् यस्मै यथा यदुत यस्त्वपरः परो वा भावः करोति विकरोति पृथक् स्वभावः सञ्चोदितस्तदखिलं भवतः स्वरूपम्। अब यहाँनिर यो संसारमा जे जति पनि वस्तु छन् या जसरी यी वस्तु छन्, यो भनौँ, यो संसारमा जे जति वस्तु छन् या जसरी यी भएका छन्, रहेका छन्, यी सबै वस्तु हजुरकै स्वरूप हुन्, अरू केही होइन। यो छोटो भाव सम्झनुहोस् होइन। 20 नम्बरको श्लोक देख्नुभयो हजुरले? 20 नम्बरको श्लोकको अन्तिममा एउटा कुरामा मात्रै पहिले ध्यान दिएर यो श्लोक पढौँ। के लेख्यो? तदखिलम भवतः स्वरूपम। यो अखिलम भवतः स्वरूपम, यो सबै के हो? यो सबै भवतः हजुरको स्वरूप हो, अरू केही पनि होइन। बस यो मनमा ध्यान राख्नुहोस्, यो सबै हजुरको स्वरूप हो भनेर मनमा चिन्तन गर्नुहोस्। अनि यसो चिन्तन गर्दै अरू कुरा जीवनका अगाडि बढाउँदै जानु होला भनेपछि बडा आनन्द आउला भाइ, अरू त म केही भन्न सक्दिनँ। जीवनमा मनमा धेरै व्यथाहरू नहोलान्, तकलिफहरू नहोलान् है। केले? यदि यो सबै जति भएको छ, जे छ, जस्तो छ, यो सबै भगवानको कृपा हो। आफूलाई सम्झनुहोस् नि, आज म कहाँ छु? यहाँ छु, जुन स्थानमा छु होइन। हजुरले आफ्नो स्थान आदिलाई सम्झनुहोस्, यो सबै के का कृपाले हो? यो सबै भगवानका कृपाले हो। यही सम्झनुहोस्, जे भइरहेको छ त्यो कसरी यो भयो, यो पनि भगवानकै कृपाले भयो। अनि मेरा आसपास अगाडि पछाडि यो भइरहेको यो के हो? यो पनि भगवानकै कृपा हो, भगवानकै रूप हो। ज्यादा एउटा भन्छन् नि एउटा भाषा, माथापच्ची, यो ज्यादा आफ्नो दिमाग घुमाउने, टाउको घुमाउने त्यतापट्टि नलागौँ। एक भाव, यो सबै भगवानको रूप हो। जे गरिरहनु भएको छ भगवानले नै गरिरहनु भएको छ। यदि मनमा विचार गर्नुभयो भनेपछि फेरि धेरै कुराको समाधान हुन्छ, यो मान्नुहोला। अब यसैलाई हेरौँ। यस्मिन् यस्मिन् यतः यर्हि येन च यस्य यस्मा। अब यस्मिन भन्नाले जसका द्वारा या जुन आधारमा, यतः भन्नाले जहाँबाट, यर्हि जुन समयमा, येन जुन कारणले, च र यस्य जसको, यस्मात् जसबाट। हेर्नु त कस्ता कस्ता शब्द छन् यहाँ। भनियो जसमा, जुन आधारमा, जहाँबाट, जुन कालमा, जुन कारणले, अनि जसको, जसबाट। यो सबै कुरा, यो सबै के हुन्? भगवानकै स्वरूप हो। अनि यसमै जसका लागि, यथा जसरी यो सबै भइरहेको छ, के यत जे भइरहेको छ, उत भन्नाले निश्चय पनि हो भन्ने अर्थमा लिनुहोस्। यस्तु यस्तो जे जस्तो भइरहेको छ है त। यह तु यह जो, यत जे, तु त, अपरह परो वा। अपरह भन्नाले सानो तल्लो स्तरको, परह भन्नाले परम ठुलो स्तरको हैन, ठुलो रूपमा, वा अथवा, भावः करोति विकरोति पृथक स्वभावः। भावः करोति जे जे पनि भाव हुन्छ वा जे जे पनि बनेको हुन्छ वा जो यो संसारमा कोही कुनै कर्ता भएर गर्दछ, यसो सम्झौँ है। करोति कसैले गर्छ नि, कर्ता भएर गर्दछ। अच्छा, विकरोति विविधम करोति, आफूले गर्छ, आफूले परिवर्तन गर्छ वा बिगारिदिन्छ। पृथक स्वभाव, अनि यहाँ अलग अलग स्वभाव भएका, अलग अलग गुणले प्रभावित गरेको हुन्छ, अलग अलग स्वभाव भएको हुन्छ। अनि यस प्रकारले अलग अलग स्वभावका अनुसारले सञ्चोदितः सञ्च उदितः। अब यहाँ हजुरका द्वारा जो हजुर प्रेरित हजुरले गर्नुभयो यो संसारमा हो, अनि तदखिलम भवतः स्वरूपम, यो सबै के हो? हजुरको नै स्वरूप हो। त यहाँनिर विशेष रूपमा हेर्नुहोस्, यहाँ जो भनिएको कुरा यस्तो हो कि हे प्रभु, सत्वादि गुणका कारणले हैन, जति पनि यी गुणहरू भए अनि यी सबै गुणका कारणले अब सबैको स्वभाव के हुन्छ? अलग अलग हुन्छ हैन, अलग अलग हुन्छ नि। त यो अलग अलग भए, सबैका गुण फरक भए, सबै भिन्न भिन्न स्वभाववाला भए, जति पनि भए, को श्रेष्ठ ब्रह्माजी आदि यी कर्ता हुन् नि। अनि अपर भन्नाले कनिष्ठ को भए? माता पिता जति पनि भए, अनि जति पनि परिवर्तन गर्नेवाला यी जति पनि यो संसारका कुरा छन्, हजुरबाट प्रेरित भएर जुन आधारमा यो संसारमा स्थित रहन्छन्, जुन निमित्तले हुन्छन्, जुन उपकरण आदिले बन्दछन्, जुन बेला बन्दछन्, जुन साधनका द्वारा, जुन सहायताका द्वारा हुन्छन्, जुन उद्देश्यले, जुन प्रयोजनका लागि गरेका हुन्छन्, अनि जुन विधिले यो उत्पन्न गरिएका हुन्छन्, रूपान्तरित गरिएका हुन्छन्, यो सबै के हो? हजुरकै स्वरूप हो। त यहाँ पनि हामी कहीँ संसारमा कोही रक्षक हो भनेर हामी भन्छौँ, कहीँ हामीले ब्रह्माजीका बारेमा चिन्तन गर्छौँ, कहीँ मातापिताजीका बारेमा चिन्तन गर्छौँ। तर यी सबै पनि ब्रह्माजीले गरून् वा मातापिताजीले विभिन्न साधनहरूका द्वारा जे पनि यो संसारमा गरिएको हुन्छ, हैन? अच्छा, कर्तामा हामीले कतिलाई मान्यौँ, यो चिन्तन गर्नुहोस्। अब ठुलो कर्ताको रूप मान्नु होला, कसलाई मान्नुभयो? ब्रह्माजीलाई। यो संसारमा सामान्य कर्ताको रूप मान्नुभयो, कसलाई मान्नुभयो? माता पितालाई है। यहाँ हाम्रा आफ्ना माता पितादेखि माथि ब्रह्मासम्मका यसो भन्न खोजेको हो है। जो जसले पनि जे पनि साधनका द्वारा जे पनि गरेको छ, जे पनि यहाँ भएको छ, यो सबै हजुरको स्वरूप हो। अरू के भनियो? हजुरबाट यो भिन्न होइन। त बुझ्नुभयो नि, जो पनि यो गरियो, गरिन्छ, हुन्छ, हैन? जो पनि यो गरियो हुन्छ, यो सबै अब यहाँनिर भिन्न भिन्न स्वभाववाला, अलग अलग प्रकृतिवाला, यो अलग अलग प्रकारले यो संसारलाई उत्पन्न गर्ला, रूपान्तरित गर्ला। कसैको कस्तो स्वभाव देखिएला, हैन, कसैको अर्कै स्वभाव देखिएला। त यहाँ सबै स्वरूपमा सबैलाई रक्षा गर्ने, पालन गर्ने, अगाडि बढाउने हे भगवान हजुर नै हुनुहुन्छ। त यहाँ के भनियो? मलाई पनि यो संसार रूपी दुःखबाट बचाउनुहोस् प्रभु भनेर भगवानसँग प्रहलादले प्रार्थना गरेका छन्। यो भावलाई यहाँ हजुरहरूले बुझ्नुहोला, ठिक छ? एक भावमा छ। अब प्रत्येक शब्दको ज्यादा अर्थमा नगइकन हामीले यदि मात्रै भावको रूपमा हामी गएर यसलाई बुझौँ है त, कि सबै थोक हजुर नै हुनुहुन्छ। अब 21मा श्लोकमा हजुरको ध्यान जाओस्। माया मनः सृजति कर्ममयं बलीयः कालेन चोदित गुणानुमतेन पुंसः। छन्दोमयं यदजयार्पित षोडशारं संसार चक्र मजकोति तरे त्वदन्यः। यो सबै संसारमा हजुरकै अंश हुन्। अनि यो मन आदिले यो सम्पूर्ण संसारको सृष्टि गरेको हुन्छ। अनि यो मन के हो? यहाँ मनलाई भनिएको छ। मन के हो? यो सम्पूर्ण संसारको मूल हो। हामीले सुन्ने पनि गरेका छौँ, हैन? मन एव मनुष्याणाम, अगाडि भन्नुहोस् त, कारणम बन्ध मोक्ष यो हो। यो संसारमा हजुरलाई फसाउनेवाला, बन्धन गराउनेवाला को हो? मन हो। अनि यो संसारबाट मन हटेर गयो भनेपछि कता जान्छ? परमात्मातिर जान्छ। त्यो मुक्तिको कारक बन्दछ। त यसैलाई शब्दको अर्थलाई हामीले हेर्छौँ है त। माया मनः सृजति कर्म मयं बलीयः। अब यो जो माया कस्तो हो? यो त्रिगुणात्मिका माया भनिन्छ हो। माया भन्नाले के सम्झनु भयो? त्रिगुणात्मिका माया। मायामा यी तीनै गुण रहेका छन्। अब तीनै गुणले जो जस्तो गुणले युक्त भयो त्यस अनुसारको कर्म गर्दछ, हो कि नै? ब्रह्माजी रजोगुणले युक्त भए त सृष्टि गर्नुहुन्छ, भगवान विष्णु सत्वगुण अधिकले युक्त हुनुभयो त पालन गर्नुहुन्छ, शिव भगवानले तमोगुण अधिकताले संहार गर्नुहुन्छ। फेरि यो नसम्झनु होला सधैँ शिवजीमा तमोगुण हुन्छ, सधैँ ब्रह्माजीमा रजोगुण हुन्छ अनि सधैँ सत्वगुण हुन्छ, यसो होइन। सबै शुद्ध सत्वले युक्त छन्। यति पनि एउटा अर्को हजुरले नोट गरिराख्नु, सबै देवता जति पनि ब्रह्मा विष्णु महेश छन् सबै शुद्ध सत्वले युक्त हुनुहुन्छ। हो, जब आफ्नो आफ्नो काम गर्नुहुन्छ नि त्यो गुण विशेषलाई धारण गर्नुहुन्छ। यो कुरा चाहिँ विशेष रूपमा हामीले जानिराखौँ। हामीले यो नभनौँ कि भगवान शिव तमोगुणी हुन्, भगवान विष्णु सत्वगुणी हुन्, भगवान ब्रह्माजी रजोगुणी हुन्, यति ज्ञानलाई मात्रै नराखौँ है। यो ज्ञानमा थपौँ कुरा, सबै शुद्ध सत्वगुणले युक्त हुनुहुन्छ, त्यसैमा रहनुहुन्छ। हो, जब जब आफ्नो दायित्वमा या कर्ममा लीलामा संलग्न हुनुहुन्छ त्यस बेला त्यो गुणलाई विशेष रूपमा धारण गरेर आफ्नो कर्मको सम्पादन गर्नुहुन्छ। हजुरले बुझ्नुभयो? यदि बुझ्नु भएन भने मलाई पछि अझ भन्नुहोला है त। त कुरा आयो नि, हामी एकै स्वरूपका हो नि, हैन? हामी एकै रूपमा छौँ नि। हामी घरमा बसेर अनेक कर्म गर्छौँ कि गर्दैनौँ, हैन? कहिले सरसफाई गर्छौँ, कहिले स्नान आदि गर्छौँ, कहिले पूजाआजा गर्छौँ, कहिले पकाउँछौँ, कहिले सफाई गर्छौँ, कहिले अध्ययन गर्छौँ। त सबै बेलामा एकै नासको गुणले त काम हुँदैन नि, हैन? त्यसैले बडा शान्त भावले यी सबै कुरा स्वाध्यायलाई, यी भनेका कुराहरूलाई सम्झनु पर्दछ। त यो सबै, यो तीनै गुण मिलेको के हो? माया हो। अनि यो मायाले, माया भन्नाले तीनै गुणले यो युक्त भएको यो मायाले अब के गर्दछ? मनः सृजति। यसै मायाका अधीनमा रहेर तीनै गुणले युक्त भएको यो मनले, अच्छा मनका साथमा के छ? मन, बुद्धि, चित्त, अहंकार, यी इन्द्रिय। अब मन भन्ने बित्तिकै दसैँ इन्द्रिय आए कि आएनन्? आए, हैन? मनका साथमा इन्द्रियहरू आउँछन्, यसैका साथमा अनि चित्त, अहंकार, बुद्धि आदि पनि यी आउँछन्। ल मनले यिनैको साथले, हैन, त यो मायाद्वारा निर्देशित भएर यो मनले सृजति, सृजना गर्दछ। ठिक छ? मायाले मनका द्वारा सिर्जना गर्दछ। अनि कर्ममयम बलीयः। माया के हो? बलवान छ। मन पनि मायाकै कारणले बलवान छ। अनि यो कर्मले युक्त भएको यसका द्वारा कालेन चोदित गुणानुमतेन पुंस। फेरि पुंस यो मानिस, मानिस पनि के हो? हजुरलाई पुरुष भनियो, हैन? हजुरलाई पुरुष भनियो। हेर्नुहोस् है भाषा। अनि यहाँनिर एउटा मानिसलाई के भनियो? जीवलाई के भनियो? पुंसः, पुरुषस्य अंश। यसो व्याख्या मैले गरेँ है, गलत भयो भने त्यसलाई सम्झनु होला मात्रै है। पुंसः पुरुषस्य अंश है। यो पुंस भन्नाले जीवलाई, मानिसलाई के भनियो? पुरुषस्य अंश। यो त परमपिता परमात्माको अंश रूप भएको यो जो पुरुष छ, हेर्नुहोस्, कालेन चोदितः, कालका द्वारा प्रेरित भएको, केमा? चोदित गुणाः अनुमतेन। अनुमतेन, अब यहाँ यो जो पुरुष भगवान ईश्वरका अनुमतिका द्वारा, यहाँ चोदित शब्द पनि छ, अनि यहाँ प्रेरित भएका कारणले अब यो गुणहरूमा हलचल हुन्छ, क्षोभ हुन्छ, गुणहरूले प्रेरित गर्दछन् के कार्य गर्न। अनि यो मायाले पनि गुणहरूका साथमा मिलेर यो मनका द्वारा यो संसारको सृष्टि गरेको हुन्छ। या भनौँ पहिले माया, मायाका साथमा गुण, गुणहरूमा हलचल भयो, यो सूक्ष्म शरीर उत्पन्न भयो, सूक्ष्म शरीरले यो स्थूल शरीरलाई उत्पन्न गर्दछ। अब गुरुहरूले धेरै गहन अर्थ पनि यसको लगाउनु भएको छ। सामान्य रूपमा हामी यसो भनौँ, यो त्रिगुणात्मिका मायाले गुणहरूका साथमा सूक्ष्म शरीरलाई उत्पन्न गरेर त्यसका द्वारा फेरि स्थूल शरीर उत्पन्न हुन्छ। अब क्रम त हजुरलाई धेरै पटक हामीले भनेका छौँ हैन। परमात्माको शक्तिको रूपमा माया, माया स्वयं त्रिगुणात्मिका हो, त्यसबाट महत्त्वत्व अनि महत्त्वबाट अहंकार, अनि यो अहंकारको यो तीन रूपको सहायताले अर्थात् तीन गुणको सहायताले पहिले पञ्चतन्मात्रा आदि, पञ्चतन्मात्राबाट एक एक गरेर पञ्चमहाभूत, यस्तै राजसबाट इन्द्रिय आदि, सत्वबाट मन आदि। त यहाँनिर सत्वबाट मन उत्पन्न भयो, राजसबाट इन्द्रिय उत्पन्न भए, तामसबाट के उत्पन्न भए पञ्चतन्मात्रा, अनि यसका साथमा पञ्चमहाभूत, अनि राजसैको स्थानमा इन्द्रिय आदिका साथमा प्राण आदि पनि उत्पन्न भए। ठिक छ। त यस प्रकारले यो जो शरीर आदिको यो जो सृष्टि भएको हो हैन। अब अगाडि जाउँ। छन्दो मयम यदजयार्पित षोडशारम। छन्दोमयम, यो जति पनि यो छन्दमय छ, वेदमय छ, या भन्नु नि यो संसारमा आएपछि अलग अलग नाम प्रदान भयो, गुणहरूका पनि नाम प्रदान भए। त यस प्रकार यो सबै अब अविद्या मनमा बसेपछि अविद्याद्वारा बनेका भन्छन्। यसलाई अविद्या किन भनिन्छ भनेपछि किनकि यो अहिले छ भोलि हुनेवाला होइन, रहनेवाला यो होइन। त्यसैले अविद्या अज्ञानद्वारा रचित यो परिवर्तनशील हो, नाशवाला हो। यो छन्दोमयम भन्नाले जो पनि नाम रूपले युक्त भएको यो संसार छ। ठिक छ। यद यद जयार्पित षोडशारम। अब यहाँ यद अजयार्पित अन मन समेतका यहाँनिर कतिको कुरा गरियो, 16वटा अरा भएको धार भएको एउटा चक्रका रूपमा यो संसारका बारेमा वर्णन गरियो। मुख्य रूपमा हजुरले जहिले पनि अब यो तत्त्व त हजुरले 24 पनि सुन्नु भएको छ है, सुन्नु भएको छ कि छैन? 24वटा तत्त्व भनेर सुन्नु भएको छ, तर कहीँनिर 16 भनेको हुन्छ। 16 भनेका बेलामा हजुरले के लिनुहोला भनेपछि हजुरलाई यदि थाहा छ भनेपछि 16को कुरा लेख्नुहोस्, नभए मैले यहाँ भन्छु है त। 16 अराको भनेको के हो भने 10 इन्द्रियहरू है, पञ्चमहाभूत अनि एउटा मन। ठिक छ। 10 इन्द्रिय, पञ्चमहाभूत, एउटा मन। त यो 16 विकारले युक्त भएको, 16 अराले युक्त भएको यो के हो? यो संसार चक्र हो। त यो संसार चक्रलाई पनि अब यसरी छ है, यहाँ सृष्टिको कुरा बतायो। अझ भनौँ दोबारा, हजुरको माया शक्तिका द्वारा यो बलियो मनले युक्त भएको, अनेक अनेक गुणले युक्त भएको यो सृष्टि उत्पन्न भयो। अनि यसमा मुख्य रूपले सृष्टि हुँदाखेरि 16 अरा भएको यो संसार चक्र निर्मित भयो। 16 चक्र भन्नाले 10 इन्द्रिय, 5 पञ्चमहाभूत, 1 मनलाई यहाँ भनिएको हो। त यस्तो यो संसार चक्र छ, ठिक छ। संसारलाई चक्र भनिन्छ नि हजुर, सम्झनु भयो? संसारलाई चक्र भनिन्छ, भनिन्छ कि नै? अनि संसारलाई चक्र भनेपछि के हुन्छ? चक्रमा धार हुन्छन् कि नै? हैन, चक्रमा धार हुन्छ नि। सुदर्शन चक्र सम्झनु होला मेरो नाममा पनि, हैन? अनि यो चक्रमा, तर सुदर्शन चक्र होइन हो संसार चक्र चाहिँ। यो सुदर्शन चक्र संसारमा जाँदैन। यो सुदर्शन चक्र कहाँ जान्छ? भगवानका हातमा जान्छ, अरू ठाउँ जाँदैन। यो संसारमा ज्यादा फस्दैन। त यो संसार चक्रमा 16 मात्रै अरा बताइए। अरा माने हजुरको बुझ्ने भाषामा धार, हैन? यो 16वटा धार यहाँ बताइए। यो 16वटा धारमा 10 इन्द्रिय, 5 महाभूत, एउटा मन, यसरी यो संसार चक्र छ। त यो संसार चक्र पनि कसरी बन्यो? हजुरका नै प्रेरणाले बनेको हो। अब यसलाई यदि कसैले तार्न सक्छ भनेपछि अझ भगवानको प्रेरणाले बनेको कुनै कुरा छ भने त्यसलाई तार्न कसले सक्ला? अन्तिम हेर्नुहोस् त, यो जो संसार चक्र छ, हे अज को अति तरेत। अब यहाँ ध्यान दिनुहोस्, माथिका कुरा बुझ्नुभयो भने ठिकै छ, नभए यति मात्रै बुझ्नुहोस्, यो इन्द्रिय मन पञ्चभूतले बनेको यो संसार छ। अच्छा, संसार के हो? ठुलो रूप हो। अच्छा, यसको संसारको सानो रूप पनि हजुरलाई थाहा छ, हैन? कुनै पनि कुराका दुईटा रूप हुन्छन्। भन्नुहोस् त कति रूप हुन्छन्? दुईटा रूप हुन्छन्। ठुलो रूप के हो? ठुलो रूप भनेको यो देखिनेवाला संसार हो। तर हजुरले सानो रूप यसको देख्नु भएको छैन कि क्या हो? देख्नु भएको छ? देख्नु भएको छ भने यसो गर्नुहोस् है, मलाई थाहा छ भनेर। ल, कतिले गर्नुहुन्छ? संसार देखिनेवाला ठुलो रूप हो, सानो रूप कतिलाई थाहा छ? हातमाथि गर्नुहोस्। हाँ, ल, गडबड हुनुभयो हजुरले राम्ररी। त्यसो भए मेरो स्वाध्याय सुन्नुहुन्न है। ताराजीले पनि भन्नु भएन, हाँ, ध्यान आएन। इन्जिनियर साहबले हात खडा गर्यो, वाह, हाम्रो धनसिंह बडालजीले एक मात्र निक्ले हो हात खडा गर्ने वाला, बडा गहराई। ल, इन्दिराजी पनि निस्कनु भयो है। अब सरिताजी, अब भयो भयो, अब म भन्छु भइगयो। अब हात खडा गर्ने वाला पंक्ति ज्यादा नजानुस्। अब धनसिंह बडालजीले हात खडा गर्नुहुन्छ भन्ने मलाई पक्का लागेको थियो, हैन? अब किन भनेपछि अब यस्तो यिनले एउटा भन्छन् हो, मैं तो छोड्दा कम्बल नहीं छोड्दा भन्ने। म त दिनमा यहाँबाट 6 किलोमिटर गएर स्वाध्याय गर्न ल भइगयो भनेर छोडी पनि दिन्थे। यस्ता यी धनसिंह बडालजी जस्ता मानिसहरू जो छन्, हजुरहरू जो सुनिराख्नुहुन्छ, उहाँहरूले त छोड्नुहुन्न, म कसरी छोडौँ, होइन? त्यसै कारणले यो भौतिक रूपको स्वाध्याय चलेको छ। के भनेर? मैं तो छोड्दा कम्बल नहीं छोड्दा। यी कम्बल हुन् मेरा, यी छोड्दैनन्, होइन? अब यहाँनिर बृहद रूप के हो? यो संसारको, परमात्माको यो संसार हो है, ठुलो रूपमा। अनि यही संसार सानो रूपमा हेर्न कहीँ कसैलाई हेर्नु पर्दैन, आफ्नै शरीर हेरे पुग्यो। त ठुलो रूप संसार हो, सानो रूप के हो? यो शरीर हो। ठिक छ। त यहाँनिर यो संसार चक्रका रूपमा बाहिर पनि हेर्नुहोस्, आफ्नो शरीरलाई पनि हेर्नुहोस्। आफ्नो शरीर जहाँ संसार भनेर व्याख्या आउँछ। अब हजुरलाई एउटा गूढ कुरा भन्छु, धेरै दिनदेखि स्वाध्याय गरिराख्नु भएको छ। जहाँ जहाँ संसार चक्र भनेर कुरा आउँछ नि, कहिले हजुरले चिन्तन गर्नुभयो भने बाहिरी संसारको पनि चिन्तन गर्नुहोस्, अनि हजुरलाई संसार चक्र भनेर बुझिएन भनेपछि आफ्नै शरीरलाई हेर्नुहोला, यसरी स्वाध्याय गर्नुहोला, विचार गर्नुहोला है त। त संसार चक्रम, यो संसार चक्रबाट हे अज, हे भगवान, हे अजन्मा भगवान, हेर्नुहोस् त, को अतितरेत, कसले मलाई पार तार्न सक्छ? एक मात्र एक शक्ति छ जसले मलाई पार गराउन सक्छ। को हो? त्वदन्यः कोपि नास्ति। हे प्रभु, हजुरका अतिरिक्त त्यो शक्ति अरू कोही होइन। त यहाँ के भयो वाक्य? हे अज, यो संसार चक्रबाट त्वद अन्यः कः अतितरेत, हजुरका बाहेक कसले मलाई तार्न सक्छ? अर्थात् कसैले पनि मलाई तार्न सक्दैन। त यो भवसागर यो जो छ, यसमा इन्द्रियहरू छन्, पञ्चमहाभूत छ, मन छ, यसबाट पार लगाउन विशिष्ट शक्तिको, विशिष्ट कृपाको आवश्यकता छ। यो कृपा कसले गरिदिनुहुन्छ भनेपछि यो कृपा भगवानले नै गरिदिनुहुन्छ। कसरी यो प्राप्त होला भनेपछि भगवानको अनन्य भक्ति गरेमा यो कृपा प्राप्त हुन्छ। स त्वं हि नित्य विजितात्म गुणः स्वधाम्ना कालो वशीकृत विसृज्य विसर्ग शक्ति चक्रे विसृष्टमजयेश्वर षोडशारे निष्पीड्यमानमुपकर्ष विभो प्रपन्नम्। निष्पीड्यमानमुपकर्ष विभो प्रपन्नम्। हजुर नै सबैका नियामक हुनुहुन्छ। हामीले त यी कालका तीन गुणलाई जित्न सक्दैनौँ, तर हजुर त यी तीनै गुणभन्दा पनि माथि हुनुहुन्छ। कालका पनि महाकाल हुनुहुन्छ। यो संसारलाई चलाउने वाला माया, मायाको शक्ति, गुणहरू, यी सबैलाई हे प्रभु आफ्नो अधीन गर्नुहुन्छ। जो माथि भनियो 16वटा अराको कुरा गरियो, अनि हामी कस्ता हौँ? यही चक्रमा पिसिएका छौँ, होइन न हजुर? इन्द्रियमा फसेका छौँ, मनले झुक्क्याएको छ, यसैमा हामी पिसिएका छौँ, यसैमा हामीले पीडा प्राप्त गरेका छौँ। त यसबाट कसले हामीलाई निकाल्ला? जो यसको मालिक हो उसैले न निकाल्ला, जो यसको दास हो उसले निकाल्न सक्छ? भन्नुहोस् त। मनको दासले, इन्द्रियको दासले कहिले पनि निकाल्न सक्दैन। कसले निकाल्ला? जो मालिक हो, होइन त? मालिक हजुर हुनुहुन्छ, स्वामी हजुर हुनुहुन्छ। त्यसैले हजुरले मात्रै हामीलाई यहाँबाट पार लगाउन सक्नुहुन्छ। अनि हजुरका बाहेक हामीलाई कसले तराई देला? अब हेर्नुहोस् है, माथि यस्तो संसार छ 16 चक्रवाला भनेर भनियो। अब यहाँनिर हजुर यसको मालिक हुनुहुन्छ, हजुरको महिमा अलगै छ भनेर यहाँ भनिएको छ। स त्वं हि, यस प्रकारको सबैको नियन्ता त्वम हजुर हि निश्चय पनि कस्तो हुनुहुन्छ? नित्य विजितात्म गुण, नित्य विजित आत्मगुण। यी जो तीनवटा गुण छन् नि, यो पुरुषका या यो संसारमा रहेका सत्व रज तम, यिनलाई त हजुरले नित्य विजित सधैँ जितेकै हुनुहुन्छ। हजुरलाई कहिले पराजित थोडी गरेको छ, गर्नै सक्दैनन्। त यहाँ के भनियो? हे प्रभु, हजुरले तीनै गुणलाई जित्नु भएको छ। कसरी? स्वधाम्ना, आफ्ना शक्तिका कारणले, आफ्नो धारणाका कारणले। कालो वशीकृत, अझ हजुरले यो काललाई अनि यो सम्पूर्ण यी अराहरूलाई, यो शक्तिलाई हजुरले के गर्नु भएको छ? वशीकृत, आफ्नो वशमा गर्नु भएको छ। अझ कस्तो कस्तोलाई हजुरले वशमा गर्नु भएको छ? यहाँनिर के भनियो हेर्नुहोस् त, वशीकृत विसृज्य विसर्ग शक्ति, यो शक्तिलाई हजुरले आफ्नो अधीनमा राख्नुहुन्छ, वशी गर्नुहुन्छ, वशीकरण गर्नुहुन्छ। अनि यो कस्तो हो? कार्यकारण शक्ति जो छ, उत्पन्न गर्नेवाला र उत्पन्न हुनेवाला, हैन, सृष्टि गर्ने र यो यसलाई संहार आदि गर्ने, बनाउने बिगार्ने, या जो बनाउने वाला हो त्यो पनि कर्ता र कार्य, यो सबै हजुरका वशमा रहेका छन्। अनि यहाँ भनियो चक्रे विसृष्टम अजयेश्वर षोडशारे। अनि हे प्रभु, चक्रे भन्नाले यो चक्रमा विसृष्टम यो जो परेको छ, हे अजया, अगाडि के छ? ईश्वर, हे ईश्वर, हे परमेश्वर। अजया भन्नाले यहाँनिर यो अविद्या हो, अज्ञान हो। यो अज्ञानका द्वारा षोडशारे, षोडशरा भएको यो जो चक्र छ, यसमा जो विसृष्ट भएका छन्, यसमा जो फसेका छन्, हैन, अनि यिनीहरूको जो निष्पीड्यमानम, जो नितराम पीड्यमानम, यिनीहरूले जो निरन्तर पीडालाई भोगिरहेका छन्, यस्ताले उपकर्ष विभो प्रपन्नम। अब यहाँ हजुर विभो भन्नाले हे व्यापक प्रभु, प्रपन्नम हजुरको शरणमा आएका हामीलाई उपकर्ष, उपकर्ष माथितिर तान्नुहोस्, हैन। हामी यहाँ दलदलमा फसेका छौँ, दलदलमा फसेका छौँ, हामीलाई बाहिर तानिदिनुहोस्। खुब पीडा भोगिरहेका छौँ हामी, निष्पीड्यमान। अझ संसारलाई के मानेको छ? संसारलाई दलदल मानेको छ। अझ हजुर कहिले दलदलमा फस्नुभयो? कहीँ संसारको हिलोमा फस्नुभयो? दलदल त हजुरले कहीँ देख्नुभयो होला, कहीँ देख्नु भएको छैन होला है। त्यो दलदलको युक्ति के हुन्छ भनेपछि यदि आफू ज्यादा उफ्रिन थाल्यो भनेपछि त्यो ज्यादा फस्दै जान्छ। सुन्नु त भयो होला होइन, तर यस्तामा आवश्यकता के हुन्छ? बाहिरबाट जुक्तिले कसैले तानिदियो भने माथि निस्कन्छ होइन, त्यहाँबाट उम्किन्छ। यस्तै हो संसारमा धेरै कर्मरूपी हामीले विविध सांसारिक कर्महरूमा हामी उफ्रिरहेका हुन्छौँ। यसले के गर्छ? हामीलाई दलदलमा तल फसाउँदै जान्छ।
यदि परमात्माको कृपा भयो, परमात्माले हात दिनुभयो माथिबाट भनेपछि हामी यो दलदलबाट सजिलै बाहिर निस्कन सक्छौँ। त यहाँनिर सब मैले यो किन भने भनेपछि यहाँनिर एउटा शब्द छ उपकर्ष, हैन? उपकर्ष भन्नाले माथि तान भन्न खोजेको हो। हे प्रभु, हजुरले हामीलाई, हामी कस्ता, आफूलाई भन्नुहोस् त, हामी कस्ता, हामी यो दलदलमा फसेका, हामीलाई अब यो दलदलबाट निकाल्नुहोस्, माथितिर हजुरले तानिदिनुहोस्। यो यसको भाव हो। कसले हामीलाई माथि निकाल्न सक्छ, दलदलबाट हामीलाई बचाउन सक्छ भनेपछि एउटा हजुर मात्रै हुनुहुन्छ। अब म त मेरो त मायाका साथमा सम्बन्ध छ, अनि हजुरको पनि कहीँ यस्तो हजुरको पनि सम्बन्ध छ, तर मेरो र हजुरमा फरक छ। म संसारमा फसेको छु, हजुर तारणहार हो, हजुर माया शक्तिलाई आफ्नो वशमा राख्नुहुन्छ, हामी त्यसमा फसेका छौँ। यो काल के हो, यो माया के हो, हजुर त यसका प्रेरक हुनुहुन्छ। त्यसैले हे प्रभु, हजुर मलाई माथि तान्नुहोस्, हैन? हजुरका वशमा यी सबै रहेका छन्, हजुरका वशमा नभएका केही पनि छैनन्, त्यसैले हजुरले तान्नुहोस्। अर्को श्लोकलाई यहाँ हेरौँ है त। दृष्टा मया दिवि विभो खिलधेष्ण्यपाना मायुः श्रियो विभव इच्छति यां जनोऽयं। येस्मत् पितुः कुपितः स विजृम्भितभ्रू विषपूर्जितेन लुलिता सतु ते निरस्तः। हे भगवान, जसका लागि यी संसारी मानिसहरू बडा लालायित रहन्छन्, यी स्वर्गमा पाइनेवाला सुख, यो आयु, यो लक्ष्मी, यो ऐश्वर्य, यो धन, यो वैभव मैले धेरै देखेँ। अनि जुन बेला मेरा पिताजी अलिकति क्रोध गर्नुहुन्थ्यो, हाँस्नुहुन्थ्यो, मेरा पिताजीका आँखी भौँहरू टेढा भएका हुन्थे, त्यस बेला यो स्वर्गका सम्पत्तिहरू पनि हल्लिन्थे मेरा पिताका सामुन्ने, हैन? अनि मेरा पिताजी कम हुनुहुन्थ्यो र मेरा पिताजीका सामुन्ने यो सारा संसारको वैभव पनि समाप्त भएर गयो, हैन? मेरा पिताजीका सामुन्ने यी देवताहरूलाई प्राप्त हुनेवाला भोग पिताजीका सामुन्ने केही पनि थिएन, लोकपालहरूलाई प्राप्त हुनेवाला भोग केही पनि थिएन। अनि यहाँ श्री सम्पत्तिले युक्त भएको यो संसार मैले देखेँ। अरे अरूलाई छोड्नुहोस्, पिताजीले हेर्ने बित्तिकै त यो सबै विध्वंस हुन्थ्यो भनेपछि विध्वंस गर्न सक्नेवाला शक्तिलाई पनि, अब बुझ्नुहोस् है, विध्वंस गर्न सक्नेवाला शक्तिलाई भन्नाले को भन्नाले मेरा पिताजीलाई पनि हजुरले समाप्त गरिदिनु भयो भनेपछि जसले सारा संसारको शक्ति, ऐश्वर्य, वैभवलाई पनि चूर चूर गरिदिने वाला यस्ता मेरा पिताजीलाई हजुरले नष्ट गरिदिनु भयो भनेपछि यी संसारको वैभव के रहेछ? केही पनि रहेनछ। त यहाँ प्रभु दृष्टा मया दिवि विभो, हे प्रभु, हे विभोबाट सुरु गर्नुहोस् है। हे प्रभु, हे व्यापक प्रभु, दृष्टा मया, अरे मैले यो सब देखिसकेँ। अब के देखेँ? यो सब मैले देखे। के दिवि, अनि यो स्वर्गको यो सुख ऐश्वर्य सबै कुरा यो सब मैले यहाँ देखिसकेको छु। अखिल धिष्ण्यपानाम आयु, अनि यो सारा धिष्ण्यपा भन्नाले धिष्ण्य भन्छ लोकलाई होइन, पा भन्नाले पालन गर्ने वाला। अखिल धिष्ण्यपानाम यो सम्पूर्ण जो लोकाधिपतिहरू छन्, जो यी लोकपालहरू छन्, यी लोकपालहरूको यिनीहरूको आयु पनि मैले देखिसकेको छु। अर्को के भन्नुहुन्छ? श्रिया, श्रिया किम? श्री सम्पत्ति, सम्पत्ति पनि मैले देखे प्रभु, हैन, सम्पत्ति पनि मैले यिनीहरूको देखे। श्रिया सम्पदा। अब भनियो विभव, विभव किम? ऐश्वर्यादि वैभव, वैभवम या विभव उद्भव। विभव केलाई भन्छ? विभव भन्नाले यो सबै यिनीहरूको उत्पत्ति, यिनीहरूको ऐश्वर्य, यिनीहरूको वैभव, यो सबै मया दृष्टा, आयु आदय दृष्टा मया। यी सब के हुन् त? यी सब केही पनि होइनन्, हैन? यिनीहरूको केही मोल छैन, तोल छैन। मया दृष्टा आयु श्रिया विभव, आयु भनेको उमेर, श्रिय भनेको सम्पत्ति, विभव भन्नाले वैभव। इच्छति यान जनोयम, जो जो पदार्थलाई यान जन हैन, जन यो अयम जन यो संसारी मानिस, यान यान भन्नाले जो जो कुरालाई इच्छति इच्छा गर्दछ, जुन जुन पदार्थलाई चाहन्छ, त्यस्ता यी सबै पदार्थहरूलाई मैले देखिसके। यी लोकपालहरूले भोग गर्नेवाला आयु सम्पत्ति ऐश्वर्य वैभव सब देखिसकेको छु। ये अस्मद पितु, मैले के देखे? यी ऐश्वर्यको कुरा गर्नुहुन्छ नि, सुख सुविधाको कुरा गर्नुहुन्छ नि, यी सुख सम्पत्तिलाई ऐश्वर्यलाई अस्मत् पितु मेरो बुवाले कुपित हास विजृम्भित भ्रू विस्फूर्जितेन। अरे कुपित अलिकति रिसाएको बेलामा या हाँस हाँसेको बेलामा, विजृम्भित भनेको अलिकति टेढो टेढो भएको बेलामा, के भ्रू आँखी भौ भएको बेलामा विस्फूर्जितेन, अनि यस प्रकार देखिनाले मात्रै पनि हैन, विस्फूर्जितेन लुलिता, लुलिता भनेको अझ यहाँ अलगै एउटा शब्द भन्छु है, लुलिता यी सबै लुलो भएर जान्थे हैन। मैले लुलो त आफ्नो भाषामा यहाँ भनेको, लुलिता देखेर लुलो भनिदिया है। लुलिताको अर्थ हो नष्ट भएर जान्थे हैन। कहिले कहिले म सम्झन्छु संस्कृतबाट हाम्रो भाषामा कति शब्दहरू आएका छन्। लुलिता नष्ट हुनु, लुलो हुनु, अझ कति भन्नेवाला शब्द छ नि, कति भन्नाले कति भन्छौँ, यो पनि संस्कृतकै हो है। त यो सबै यी सम्पत्तिहरू लुलिता नष्ट भएर जान्थे। सतुते निरस्त, यस प्रकारका मेरा पिताजी हजुरद्वारा पराजित हुनुभयो। अझ हजुरलाई फेरि भनिदिउँ एक दुई लाइनमा, यो सारा संसारको वैभव जसका लागि प्रत्येक मानिस लालायित छ, ठिक छ, प्रत्येक मानिस लालायित छ, लालायित माने पाउने इच्छा गर्दछ। यस्तो सम्पत्ति त मेरा पिताले एक टेढा नजरले हेर्ने बित्तिकै सब ध्वंस भएर जान्थ्यो। यस्ता मेरा पिताजीलाई पनि हजुरले पराजित गरिदिनु भयो। अनि संसारको सम्पत्तिलाई मेरा पिताजीले पराजित गरिदिनुहुन्थ्यो अनि मेरा पिताजीलाई हजुरले पराजित गरिदिनु भयो। त यो संसारको सम्पत्ति के रहेछ भन्ने मैले यसैबाट जानेको छु। ठिक छ, 24 नम्बरमा हेर्नुहोस् है।
तस्मादमुस्तनुभृता महमाशिषोज्य आयु श्रियं विभवमेन्द्रियमा विरिञ्चात् नेच्छामि ते विलुलिता नुरुविक्रमेण कालात्मनोपनय मां निज भृत्य पार्श्व। अब त्यसैले अब म यो ब्रह्मलोकसम्मको आयु, लक्ष्मी, ऐश्वर्य, भोग जसलाई यो संसारका प्राणीले कल्पना गर्छन्, चाहना गर्छन्, म त चाहदिनँ प्रभु, मलाई त चाहिएन। किन भनेपछि मलाई यो थाहा छ, किनकि हजुरले नै कालको रूप धारण गर्नुभएको छ। कालको रूप धारण गरेर हजुरले सबैलाई समात्नु भएको छ। अब मलाई त्यो किन चाहियो, मलाई त्यसको के आवश्यकता भनेको कुरा बुझ्नुभयो नि। यो संसारका सबै वस्तु सुख उपभोग गर्नेवाला वस्तु जति पनि सामग्रीहरू छन्, यहाँ के भन्यो हजुरले बुझ्नुभयो कि हजुरले काल रूप लिएर हे प्रभु सबैलाई ग्रसित गर्नुभएको छ, समात्नु भएको छ। अर्थात् सबै कालका मुखमा जानेवाला हुन्, कुनै सुख सुविधा संसारको स्थायी होइन, यो नासिएर जानेवाला हो। जब नासिएर जानेवाला हो भनेपछि यो नष्ट भएर जानेवालाका पछि म किन लागौँ? म त हजुरका पछि लाग्छु, हजुरका भक्तहरूका पछि लाग्छु, जुन भक्ति नासिएर जाने होइन। यो प्रहलादजीको मत हो, हैन? अनि यही यहाँ भागवतमा हामीलाई सिकाइँदैछ, संसारका वस्तु, संसारका सामग्री सबै नष्ट भएर जाने हुन्। तस्मात् त्यसै कारणले हे प्रभु अमु स्तनुभृताम अमु, त्यसैले प्रभु अमु भनेका यी तनुभृताम, यी तनु माने शरीर, भृताम माने धारण गर्नेवाला यी प्राणीहरूका लागि यो जति पनि यी भोग आदि छन् यसलाई मैले बुझेको छु। अहम माने मैले, अहमको अर्थ भयो मैले। आशिष, आशिषको एक अर्थ हुन्छ, आशिषको अर्थ हजुरले आशीर्वादका रूपमा बुझ्नुभयो होला होइन? त यो आशीर्वाद पनि के हुन्छ? इच्छाहरू हुन् के। आशिषको अर्थ हुन्छ इच्छाहरू होइन? आशीर्वादमा पनि के दिन्छन्? सुखी रहनु, दीर्घजीवी हुनु, स्वस्थ रहनु होइन? खुब घर घरेडी प्राप्त होस्, ठुलो घर बनाउनु, अरू के भन्छन्? त्यसपछि घर सर सब धन सम्पत्ति भएपछि अरू के चाहियो? सन्तान पनि राम्रा होउन्। अनि अरू आशीर्वाद के दिन्छन्? तिम्रो सन्तानको अस्ट्रेलियाको भिजा लागोस्, अमेरिकाको भिजा लागोस्। अनि त्यसपछि नभनेको आशीर्वाद के हो थाहा छ? अनि त्यहीँ बसुन्, तिमी यतै बस्नु, उनीहरू फर्केर नआउन् भन्ने पनि हुन्छ। त्यो हजुरलाई भनेको हुँदैन, विचार गर्नुहोस् है। अब यहाँ जो गयो नि एकपटक, त्यहाँको चकाचौँधमा रमेको हुन्छ, फेरि फर्केर आउँदैन, गाह्रै हुन्छ। अनि हजुरलाई लाग्ला हामी मरेको बेलामा त, वृद्ध भएको बेला त आउलान् नि भन्छन्। अब उनीहरूले भनिदिन्छन् टिकट पाइएन, यो 100 200 400 डलर लिनुहोस्, बुवाको आमाको अन्त्येष्टि भन्त्येष्टि गरिदिनु, अनि फुर्सद भएको बेलामा, छुट्टी भएको बेलामा आउला, अनि हामीलाई पनि भिडियो देखाइदिनु, फोटो पठाइदिनु, सबै भिडियोहरू त्यो लिइराख्नु, पठाइदिनु है भन्छन्। ल छोड्नु चाहिँ, यो संसारको सम्पत्ति मलाई थाहा छ। कसले भन्छ? अहं या मैले जानेको छु यी आशिषहरू। आयु श्रियम विभवम ऐन्द्रियम आ विरिञ्चा, के के मैले जानेको छु। आयु, आयु यो इन्द्रियले भोग्ने के हो? आयु, उमेर। अरू के भोग्छ? श्री सम्पत्ति, विभव वैभव ऐश्वर्य, ऐन्द्रियम, यो इन्द्रियद्वारा भोगिनेवाला आयु सम्पत्ति आदि यही त हो। अनि आविरिञ्चात, कहाँसम्मको सम्पत्ति? यहाँदेखि ब्रह्मलोक सम्मको यो सम्पत्ति जति पनि हो, यो सबै भोगहरू चाहनेवाला यो संसारका, यसका बारेमा मलाई थाहा छ, यी सबै नष्ट हुनेवाला। त के भयो? तेस्रो पंक्तिमा हेर्नुहोस् है, अहम नेच्छामि, हे प्रभु मलाई यी केही पनि चाहिएन, म यी सबैको इच्छा गर्दैन। किन भनेपछि ते विलुलिता, यी सबै त हजुरका द्वारा यी सबै नष्ट भएर जाने हुन्, हैन? यी सबै नष्ट भएर जाने हुन्। कसका द्वारा? उरुविक्रमेण, एकदमै ज्यादा पराक्रमी हजुरका द्वारा ते। तर हजुरले कुन रूप लिनु भएको छ? कालात्मन। हजुरले कालात्मना, काल स्वरूप भएका, कालले कहिले कसैलाई छोड्छ? छोड्दैन। त यस्तो हजुरका द्वारा यी सबै संसारका यी सम्पत्तिहरू ऐश्वर्यहरू नष्ट भएर जाने हुन्। त्यसैले उपनयमाम, हे प्रभु मलाई यहाँबाट टाढा लगेर जानुहोस्। माम उपनय, मलाई आफ्ना समीपमा लैजानुहोस्, मलाई आफ्नो भक्ति प्रदान गर्नुहोस्। या यहीँनिर यो संसारमा भएका निजभृत्य पार्श्वम, हजुरका जो आफ्ना भक्त छन् उनीहरूका पासमा मलाई लगेर जानुहोस्। त यहाँनिर बडा महत्त्वको कुरा यहाँ बताए, दुईटा कुरा बताए। दुईटा कुरा के बताए? जति पनि संसारका भोग छन् यहाँदेखि लिएर ब्रह्मलोक पर्यन्त जति पनि यो इन्द्रियले भोग्न चाहन्छन्, ये हजुरका द्वारा नष्ट भएर जाने हुन्। यी सबै कुरालाई म जान्दछु। त्यसै कारणले हे प्रभु मलाई यिनीहरूबाट टाढा आफ्नो शरणमा लगेर जानुहोस्। यो कसको प्रार्थना हो? प्रहलादजीको प्रार्थना हो। अनि भगवानले भन्नुहुन्छ, हेरिरहनु भएको छ। अनि प्रहलादजी भगवानको चिन्तन गर्नुहुन्छ, हे प्रभु यो विषय सुख मलाई चाहिएन, यो संसारको आशिष मलाई चाहिएन, मलाई के चाहियो? हजुरको भक्ति चाहियो। हजुरको भक्ति अनि मलाई कहाँबाट प्राप्त हुन सक्छ? जो हजुरका भक्त छन्। भक्तहरू किन चाहिए? हैन, भक्तहरू किन चाहिए? किनकि उनीहरूको साथमा सत्सङ्ग हुन्छ। सत्सङ्ग किन चाहियो? किनभने त्यहाँ फेरि मैले हजुरकै गुणगान, हजुरकै लीला, हजुरकै कथाहरूलाई सुन्न चाहन्छु। त्यसैले यहाँ भनियो माम उपनय निज भृत्य पार्श्वम, ताकि म हजुरका भक्तहरूको सन्निधिमा रहेर हजुरका भक्तहरूबाट मैले हजुरका नित्य गुणगानहरू नित्य मैले सुनिरहँ। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव। ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय। श्री कृष्णार्पणमस्तु।